ब्रदर कति फुट छौ?
म 5'11।
समथिङ 6 फुट पुग्नै लागेको थियो।
झन्डै 6 फुट।
पुग्छ पुग्छ होला हौ पछि त।
त्यो अनि लिटो उर्दू जस्तो लेखेको छ नि, उर्दू जस्तो क्या हो त्यो लिटोपिटी, त्यसलाई काइते भन्छ नि।
म त्यसरी झुक्याएर अनि नबुझ्ने भाषा लेखेर कहाँ हुन्छ त?
अनि उहिले भयो त
फटाएर चाहिँ त्यो मान्छे। Welcome guys, आजको न्यू भ्लगमा म चाहिँ बजार आएको छु होइन, सुकेटारसम्मको यात्रा गर्न लागेको यसो है त गाइस। जाँदैछौँ हिमालयनमा, केटाहरूको बाइक पाइहाल्यो, अब गइन्छ एकछिन कुदेर घुमेर आइन्छ यसो भेट्यो। अब मेन्जो डाँडाको भ्युज होइन, अलिकति त्यहाँबाट धेरै टाढासम्म त देखिँदैन ल, किनभने धुम्म धुम्म नै छ। हामी गर्दैछौँ, एउटा केटो आउँदैछ यहाँ, दुईजना केटाहरू तलबाट आउँदैछ।
केटाहरू आइपुगेन।
दुईजना केटा, सामुएल र अर्को भाइको नाम के अरे ब्रको?
खै नाम त
ल आउँदैछन् जस केटाहरू दुईजना।
पुगेर आउनेलाई होइ नि।
हामी यतिखेर चाहिँ नि अब सुकेटारसम्म जाँदैछौँ।
झोला चाहिँ किन चाहियो?
ए मेरो जुत्ता छ क्या नि,
ल यहाँ हाम्रो ब्रदर गाउँले है
आइरहने।
हामी माथि एउटै गाउँको।
गइँदैछ, तर एउटै गाउँको। यता पनि छन् केटाहरू।
हेलो हेलो hello hello hello.
अब एकछिन चिलमा माथि घुमेर आउँ, त्यसपछि
जुत्तै रहेछ त मेरो।
चाहिँदैन जुत्ता।
अनि आउँदाखेरि उता लस्ट मङ्की जाउँ, एकछिन त्यता पनि घुमौँ, खाजासाजा खाएर अनि फर्किनु।
छैन त्यहाँ यस्तो छ नि हाल।
फाइनल्ली हामी यहाँ माथि डाँडामा आएर बसेको छौँ।
उनीहरूको भाषा पढाउनु
अनि यहाँ ब्रदरहरू छन्।
के हो यो फोटो खिच्ने?
फोटो खिचेको है बाजे तपाईँको? लु बाजे।
गुरुङहरू उता पश्चिमबाट आयो, आउँदाखेरि गुरुङ अहिले पश्चिमीहरूले गुरुङलाई गुरुङै भन्दैन। अनि
अनि गोरु भन्छ, ए सरी के भन्छ?
के भन्छ नि, मलाई नाम बेचेर आयो भन्छन्।
थुइ नमिलौँ उसो भए ल, अब उताकोसँग नमिलौँ।
हजुर होइन, के मिल्नु र नमिल्नु त अनि नेपाली छोरा नाति
ल ठिक छ, जे भए पनि। ए ल ल ल, छोरा नाति लाउरे भएछन्, खुसी लाग्यो गुरुङ बा।
हामी त के लौर्याउने हो।
अनि तपाईँको घर यहाँ परतिर तलतिर कता हो? अलि तलतिर हो, यतापट्टि घर हजुरको यता? ए यता पर हो। ल खुसी लाग्यो।
यहाँ यो तल लिङ्खिम बस्ने केटाले हाम्रो एउटा नातिनी गुरुङनी केटी ल्याएर छ नि।
अब खोइ धेरैले लान्छन् ल्याउँछन्, अब चिनिँदैन। अब यी हुस्सु आयो, केही पो देखिएन त, रमाइलो चाहिँ होला जस्तो छ।
अस्ति यहाँ बाबु काजीको छोराहरूले त्यो के अरे उडाउने नानी ड्रोन उडाउने यहाँ उडाएको छ नि।
हामी कालिज कटेज पुगेर आउने। हजुर। ए ड्रोन सोन उडाउनु थाले? लु अब हामीसँग ड्रोन छैन नि बाजे।
ए हो, हुनसकेको छ नि।
ड्रोन भएको भए म पनि उडाइदिन्थेँ होला होइन?
यो लिम्बू आउनुभन्दा पहिला भोटे रहेछ यहाँ।
ए अँ
अनि भोटेले खेदेको, भोटेलाई खेदेको रहेछ लिम्बूलाई।
अँ
अनि राजाले छानेर दसाने बनाएको। अनि 22 सालमा किबोर्ड राजीनामा चलाइदियो नि, अनि टाठाबाट लिम्बूलाई मन्त्री बनाइदियो, धोती फुस्काइहाले।
लागे बिताएछ।
सबै थाहा छ नि मलाई।
ल बाजे यस्तै
अहिले पहिला काइते अक्षर लेख्थ्यो होइन, अहिले काइते पढ्ने मान्छे खोज्नुपर्छ है।
अब गाह्रो छ, भेटिँदैन।
मैले खोज्दैछु नि, उहिलेको लेखापढी छ नि यहाँ तल।
अँ त्यसलाई चाहिँ काइते भनिन्थ्यो।
त्यो अनि लिटो उर्दू जस्तो लेखेको छ नि, उर्दू जस्तो क्या हो त्यो लिटोपिटी, त्यसलाई काइते भन्छ नि।
म त्यसरी झुक्याएर अनि नबुझ्ने भाषा लेखेर कहाँ हुन्छ त?
अनि उहिले भयो त
फटाएर चाहिँ त्यो मान्छे। ल है यतातिर छौँ, एकजना दाइ थपिनु भएको छ यो ग्रुपमा।
लिम्बूको भाषा, लिम्बूको लिपि यो के भन्छ
अँ बाजेको तर्क आइरहेको छ, उहाँले अब उहिलेका कुरा गरिराख्नु भएको छ, खुइलेका यताउति
टिबेटन भाषालाई चाहिँ लिम्बूको लिपिलाई त अनि खेदो गरिहालेछ नि।
मारेछ हौ, ठहरै पार्छन् नि, यस्तै हो नि। अब त्यतिखेरका पुर्खा सोझा थिए, सिधा थिए, सोझो सिधालाई झुक्याउनसम्म झुक्याए नि। ल ठिकै छ, अब यस्तै हो है
टिबेटनलाई यहाँ के लिपि लेख्यो भनेर खेदेको, उसको शालिग ठुलो छ हौ,
त। ल यसरी लडाइँ गरेर आफू आफै मारामारी गरेर सिद्धिएर छन् नि त साथीहरू त।
टाठाबाटाले मार्छ नि, भोटेहरूले मराएको।
ए अब ल त्यसो नभनौँ, आरोप नलाउँ अहिले, त्यो इतिहास हो, त्यो पहिला थियो, भएन भयो पनि हुन पनि सक्छ नहुन पनि सक्छ। ल त गाई चाहिँ है, हामी यसो मेन्जो बाजेसँग यहाँ संवाद गरेर बस्या, यहाँ साथी पर्खिरहेछौँ। जाने चाहिँ सुकेटार हो, सुकेटारबाट अलिकति तलतिर ओर्लिएर कालिज कटेज हो, र चाहिँ यसो घुम्ने हो, हावा खान हिँडेको गाई।
अनि पर आउला नि हो, तपाईँहरू त पत्याउमा छैन।
सुकेटार जाँदैछौँ, अलिकति मासतिर आएर फेरि यहाँ फोटो सेसन हुँदैछ साथीहरूको। जेठा हाम्रो
हैट
ब्रदर यहाँ यता छ हिरो, यता कपाल पनि त्यस्तै काटेको छ यसले, आज हिजो काट्यो कि आज काटेको छ, मैले चाहिँ सिम्पल काटेको।
हेलो हेलो.
अब हामी लागौँ, यो चौरी चाहिँ हेलिकप्टर बस्ने चौरी रहेछ क्या हो।
आउँदैन ल, त्यो त आउँदैन।
फाइनल्ली होइन हामी यतातिर हो, घुमी घुमाइमा छौँ, एकछिन सुकेटार पुगेर आउँछौँ। अनि फेरि म अफ गर भन्छ नि, धित्तो भरे धित्छ कि रेकर्ड हुँदैछ? ल खचर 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 खचर।
यहाँनिरसम्म मात्रै आयौँ हामीले, यहाँ राख्यौँ गाडी बाइकलाई। यो हिलोसँग हामीलाई डर लाग्यो, जाँदा त हुने, खुरको माया छ हामीलाई, हिलै हुन्छ।
बाटो चाहिँ कहाँ छ हौ?
अब हामी यहाँबाट उक्ल्यौँ अनि यसो यसो भएर जाउँ।
मजाको छ त बाटो त।
अहिलेको युवा जेनेरेसन, युवा पिँढीहरू, यो सल्लाह जस्तै रोपेको 4-5 वर्ष भएको छैन, यत्रो भइसक्यो।
दुई पहिलेमा अहिले आइसक्यो
अब मजा आउँछ तरुण ल्याएर सल्लाहकारीमा
अँ है, युवाहरूलाई चाहिँ अब चाहिँ यतातिर एकदमै फाइदाजनक छ यो सल्लाहघारीमा आउनु होला तपाईँहरू पनि।
बस्नुलाई।
यहाँ त लाठीहरूले त अब योजना बनाइसके पो,
मजा आउँछ भनिसक्यो।
मजा हुन्छ भनिसके, बोलिसके साथीहरूले।
उतै जान्छ पछि।
यहाँबाट कुइँ घुमेर उता जान्छ, उताबाट त फुत्त उडेर जान्छ नि ज्ञानफुल गरेर। कि के भन्छ त्यसको त्यो
डोरी लगाएर तानी बस्नुपर्ने होइन।
त्यस्ता फेरि चटचट उडाउँछ नि केटा। हामी सुकेटार आइपुगेर यतापट्टि हिँड्दैछौँ यसरी, 4जना छौँ हामी। अनि अहिले चाहिँ कम्पाउन्ड गरिएको छ यो सुकेटारको एयरपोर्टलाई चाहिँ यसरी। ब्रदर कति फुट छौ?
म 5'11"
समथिङ 6 फुट पुग्नै लागेको थियो। पुग्छ पुग्छ होला हौ पछि त पुग्छ।
झन्डै 6 फुट, झन्डै झन्डै पुग्नु खोजेको कि।
तिमीले फुटबल भलिबल यो दुइटामा
एउटा चाहिँ
खेलेको नि पहिला,
भलिबल चाहिँ तिमीलाई अझै धेरै राम्रो हुन्छ किनभने हाइट छ।
नखेलेको होइन नि मैले खेलेको, तर खेल्नु छोडेँ मैले। अरे
हो, हाइट छोड्नु हुँदैन है। ल पड्काउँछ जस्तो लाग्छ किन हाइट छ नि त।
पड्काएको नि भलिबल त तर
यस ल यहाँ हामी सबैको तस्बिर जान्छ अब यहाँ।
अलिकति
सो हामी यहाँ अहिले फोटो खिच्दैछौँ गाइस। सुकेटार आइसकेपछि यति त गर्नै पऱ्यो। ल साथी हो, फाइनली यतातिर आइपुग्यौँ। अब एकदमै हावाको अब बेग, यहाँ चाहिँ हावाको बेग चल्छ, बोलेको राम्रो नसुनिन पनि सक्छ। ओह साथीहरू यतातिर ए कुहिरो आएको।
यो अर्कै ठाउँको देख्दो रहेछ यहाँ।
अरे यहाँ तल के बनाउनु थाले?
अर्कै ठाउँ देखि त यो तल कुन हो?
यहाँ के संरचना बन्दैछ हौ?
खै फेरि नयाँ
यस्तो छ यहाँ नयाँ संरचना, एकदम हावाले गर्दा तपाईँले बुझ्नु भएन होला है। गाइस कालिज कटेज आइएको छ। यी कालिजको बच्चाहरू यता उडी खेली हिँड्दैछ। हेलो साथी हो, के छ हौ हल्लीचल्ली? अब जङ्गलमा स्वतन्त्र बाँच्ने प्राणीहरूलाई यसरी लिएर एउटा चाहिँ जालीभित्र कैद गरिदिएपछि कति रिस उठ्दो होला यिनीहरूलाई होइन। त्यही पनि यसरी होइन अब सुक्खा जमिनमा राखिदिएको छ यसरी उराट लाग्दो मरुभूमि जस्तो। हा उतल ठुल्ठुलो रहेछ नि अरे तल, यता मसिनो। ए जाँडको छोक्राहरू दिएर बिजोक रहेछ नि हौ। वनमा स्वतन्त्र चर्ने पन्छीलाई हेर्दा थुनेको यहाँ मारे नि। ऊ तल चाहिँ धेरै ठुल्ठुलो छ।
मार्दैन यसलाई त मारेको छैन कि यिनीहरूलाई चाहिँ मार्छन् भएर।
सो हामी यतातिर छौँ। गोप्रो अलिकति यो ब्याट्री लो भएको सबै यतातिर छ।
अब तिनवटा क्यामेरा भएको लिने बेला भएछ हौ।
म अब बितेको छ नि। कालिज कटेज सफा छ, सुन्दर छ, स्वच्छ छ एक हिसाबले। सल्लाह यसरी छ, चिल छ नि हो।
कुन ठाउँमा
त्यहाँ माथि गएर चिल पारामा बस्ने हो कि उ चाहिँ डाँडामा पहिला जाने हो?
पहिला डाँडामा घुमेर आउनु,
पहिला डाँडामा घुमेर आउँ अनि बसौँ।
चिलमा बसेर चिया खानुपर्छ नि
हो चिया चाहिँ खाएर जाने हो, अरू त यस्तै यस्तै हो, हामी चिया चाहिँ खाएर जानुपर्छ। सही हो हो।
अरू त खान सकिँदैन नि।
यहाँ त महँगो भन्छ नि हौ गाई, पेल्छन् पेल्छन् यहाँ त। हाम्रो त यहाँ त पसिना निकाल्न खोज्छ नि यिनीहरूले, भ्याउँछन् नि हौ। यो कालिज कटेज चाहिँ यस्तो हो नि त गाइज। कालिज कटेज, कटेज कालिज। यो चाहिँ डेटिङ आएर बस्ने सानो सानो घर है। यतातिर यसो जोडी ए होमस्टे नै हो, बस्न पाइयो, आएर यहाँ बस्न पाइयो, बस्न पाइयो।
होमस्टे बस्ने हो बेलुका, बस्नु पाइयो,
त्यो यस्तो एकदम राम्रो छ, मनोमोहक रमणीय एक किसिमको आनन्द छ यहाँ आएर बस्नलाई है।
खै तिम्रो क्यामेरा पुस्ने छ तपाईँसँग?
ब्रदरहरू छैन नि, म यो यसो कपडाले पुस्छु म त, त्यो बोकिनँ मैले क्या।
ए हुँदैन मेरोले
ल डाँडामा उक्ल्यौँ। यो लभको साइन संरचना राम्रै छ, तर यसको प्राकृतिक होइन कृत्रिम फुलहरूको अवस्था चाहिँ बिजोग भएछ अहिले चाहिँ। यता छरिसक्यो, यहाँ सबै चोडियो।
मलाई चाहिँ हिउँमा भन्नु बस्नुभन्दा नि यस्तो ठाउँमा चाहिँ बस्नु सही लाग्छ।
यस्तो माथि हुँदै त्यहाँ त बस्ती राखिरहेको छ,
यो चाहिँ पुरै लडिँदैन खोज्दो रहेछ है।
हल्लिँदो रहेछ मुचुक मुचुक गर्दै। यो तल पिङ छ, यो तल पिङ छ।
म त एकछिन यहाँ आउनु त
धेरै पछि कालिज कटेज फेरि आएको हामी, झ्वाक झ्वाकमै कुदेर आएको, उडेर आएको, ए गुडेर आएको।
यहाँ बस्ने कि
भेट्यो नि।
भेटेन होला।
साथीहरूको फोटो सेसन चलिरहेछ यहाँ, बबाल फोटो सेसन
पोज दिनु चाहिँ नछोडौँ कि म खिच्न छोड्दिनँ नि फेरि।
हो त्यो है लाइन।
ल
ल खिच खिच, यो बेलामा उमेर, यो उमेरमै फोटो खिचिराख्नुपर्छ है, पछि चाहिँ नि बुढो भएपछि त होइन।
थोरै गरेर अलिअलि मेकअप सेकअप गरेर।
खिच्न पाइँदैन, अहिले नै हो खिच्ने, अहिले नै हो है। यसो कालिज कालिज घुमिराख्ने, खिच्ने। ल एकदमै रमणीय छ। कुहिरो पनि आउन आँट्यो, सर घुमेको। अब फेरि जान्छौँ हामी एकछिनबाट लाग्छ चट्टसँग। अहिले त बर्खा हो, हरियाली छ जताततै। यता लाङखोल्याङ डोको चाहिँ यहाँ तल तल पर्छ यो मुनि। यसो केटाहरू यता भइहाल्यो एयरपोर्ट, यता अब देउराली फेरि होइन माथि भन्दै पाथिभरा पुग्छ भने यो यस्तो छ ठाउँ।
आइसकेपछि चाहिँ यो नै होला बजार।
ल अब हल्लाउँदैछ मलाई केटाले होइन, जेठाले हल्लायो मलाई। जेठा उलुलु जेठा, फाइनली जेठा, ओइ ओइ ओइ, जेठाले यहाँ हल्लाइदिइसक्यो। र यतिखेर म पिङमा मचिरहेको छु, एकदमै मजा आइरहेको छ मलाई। उलुलु जेठा, माटो पनि कडा गुडुङ गर्छ त माथि माथि जोडिएर झऱ्यो त म त तल पुग्छु त यार, यता तल पुगिन्छ यार लडेर बाटो नि झन्। ल फाइनल्ली होइन रमाइलो छ। माथि दुईजना ब्रहरू यता माथि छ। आमाम काली लाग्यो यार मलाई। जेठोले चाहिँ नि हल्लाइदिँदैछ मलाई, मजा पो आयो त यार जेठा। आऊ आऊ केटा, म पिङमा मचिरहेको छु।
जस्तो हुँदैन नि जम्मा।
यता लाठीहरू यहाँ छन्। उफ, तल पुगिन्छ जोडिँदा त म त कहाँ जान्थेँ जान्थेछु, मार्छ न लडा।
पैसा उठायो भने पुग्यो हुँदैन।
सल्लाहको रुखलाई चाहिँ सदुपयोग गरिएको छ, छारी पनि काम गर्यो। यहाँ पनि सेम त्यस्तै छ, यहाँ चाहिँ छारी नै लगाइएको छ।
यो चाहिँ तलको के को बोट रहेछ एकदम
कुनो
यो रुखहरू।
रुखपात घाँसहरू,
यो घाँस हो,
घाँस हो, काटेर घाँस हाल्दा हुन्छ। हाम्रोतिर चाहिँ हो भने यसलाई घाँसको रूपमा प्रयोग गरिन्छ।
कालिजको घर हो।
यहाँ मुनि तलतिर कालिज छ, कालिज नहेरौँ। सो ल यस्तो चाहिँ नि होइन, कस्तो भयो भने मलाई अलि असन्चो भयो जस्तो भयो। पिङ खेलेको गाडीले मार्छ मलाई, त्यो भएर पनि होला, त्यहाँ अलिक मात्ला जस्तो भएर अलिक बोर भइरहेछ। अब चिया आएको छ, हामी चिया खाउँ है, पिउँ। ल साथीहरू चिया उठाउँ एकचोटि,
राति चिया आएछ।
डरलाग्दो चिया हो। चिया खाउँ,
स्याबास चिया खाउँ।
चिया खाएर
पाउने पाउने तातो पो छ।
ल चेस गाइस, ल चिया लिउँ।
धन्यवाद। चिसो मौसममा तातो चिया वाह।
वाह पाराले। हुन चाहिँ यो मौसम तातो मौसम भए पनि यहाँ चाहिँ अलिकति चिसो फिल भएको छ हामीलाई। अब तातो चिया पिएर झर्ने।
ऊ बनाउन के भन्छ, जिसके साथ पीने थी वो तो आई नहीं है।
ल खाजा आएको छ चाउमिन, अब खाजा खाने।
Oh, no.
फाइनल्ली अब चाहिँ हामी यता आइपुगेको अवस्था, मोबाइल लिङ्खिम मोबाइल सेन्टरमा आइपुग्यौँ। हामी अलिकति डाँडातिर हावा खान गएको थियौँ, दुई चारजना लाठे लिङ्खिमकै हो, हामी लिङ्खिमकै लाठे भेट्यौँ। यहाँ लिङ्खिमे छ, लिङ्खिमको अलिकति यसो नाम राखिरहेको छ मेरो भान्जोले होइन, मेरो गाउँले, मेरो प्यारो, मेरो यति छ हौ, मेरो यति छ र मात्रै मलाई पनि होइन हल्का साथ सपोर्ट गर्ने मान्छे यति हो मेरो, अरू कोही छैन भन्दा पनि छैन अरू कोही केटाहरू, तर अलिकति यता चाहिँ निकै काम लागिबस्ने मान्छे हामी होइन, विचार मिल्छ, भावना पनि मिल्छ, त्यही भएको कारणले हैट भनेपछि हैट, हुट भनेपछि हुट भन्ने खालको जस मजाको छ मेरो भान्जो। अनि ठिक छ, अब उसको व्यवसाय राम्रो होस्, फर्स्ट होस्, फलोस् फुलोस्, एकदम तपाईँहरू आइदिनु पऱ्यो लिङ्खिम मोबाइल सेन्टरमा भन्दै आजको लागि यतिमै अन्त्य गर्नु पर्ला।
अनि
फेरि अर्को भिडियोमा भेटौँला है त। ल